बसिरहँदा मैले टिप्पण गरिराखेको छु, जसमध्ये त्यो टिप्पणहरू मुखैबाट चाहिँ मैले चाहिँ भनिरहेको छु र जनप्रतिनिधिहरूले विकास गर्ने नाउँमा यहाँ विभिन्न खाले विभिन्न तवरबाट चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार भएको मलाई लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यो तपाईँ आफूमा निहित होला। अहिले तपाईँको जनता आवास भनेको छ, तपाईँको चाहिँ खरको छाना विस्थापित र चाहिँ तपाईँको टिनको छाना लाउने एउटा सुकुम्बासी अव्यवस्थितहरूमा छन्, त्यो अनियमित छन्, त्यो व्यक्ति विशेष गरिराखेको छ। त्यो मेरो आफ्नो कुरा हो। र सुकुम्बासी बाहेक तपाईँको चाहिँ बजार साइड बसिराख्नु भएका चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि के लागिराखेको छ भने 5 लाखको विकास गर्नु छ भने तपाईँको चाहिँ त्यो महिनौ धाएर वर्षौँ धाएर आफ्नो चाहिँ समुदायको पैसा खर्चेर त्यो विकास किन्नुपर्छ, किनिराखेको छ। त्यो के मानेमा खर्च भइरहेछ। भलै त्यो त तपाईँको हिजो धरानलाई चाहिँ धरान जस्तो बनाउने एउटा योजना थियो, तर अहिले धरान 50 वर्ष पछाडि अरू ठाउँभन्दा 50 वर्ष पछाडि धकेलिएको छ। तपाईँ हिजो धरानको नाम सुन्ने बित्तिकै आहा धरान भन्ने थियो, अहिले चाहिँ तपाईँको चाहिँ कहाँ बस्छ भने धरान भन्नु लाजमर्दो छ। ए त्यो ठग धरान, फटाहा धरान भन्ने खालको चाहिँ एउटा वातावरण बनाएको छ। त्यो दलीय एउटा चाहिँ विचारले त्यो चाहिँ बनाएको छ, संयन्त्रणले बनाएको छ। त्यो हामी त्यसमा जागरुक हुनुपर्छ। तपाईँको अहिले एउटा चाहिँ पार्टीले के गरिराखेको अवस्था छ भने काङ्ग्रेस पूर्व फर्किरहेछ, एमाले पश्चिम फर्किरहेछ, समाजवादी दक्षिण फर्किरहेछ, तपाईँको माओवादी उत्तर फर्किरहेछ। त्यो चाहिँ किन त्यो वातावरण भयो भन्ने एउटा पार्टीको कारणले गर्दाखेरि त्यो भएको छ। मेरो उम्मेदवारी र मेरो चाहिँ उम्मेदवारीले तपाईँको चाहिँ विजय प्राप्त गर्यो भने त्यस्तो खालको वातावरणलाई चाहिँ हटाउनुपर्छ भन्ने मेरो योजना। तपाईँको चाहिँ व्यक्तिमा समाजमा सहिष्णुता हुनुपर्छ, एक आपसमा चाहिँ सौहार्दपूर्ण भावनाले परिचालित हुनुपर्छ भन्ने मेरो भनाइ हो। तपाईँको चाहिँ यहाँ करको नाममा धेरै किसिमका चाहिँ करहरू उठाइन्छ, भेला पारिन्छ। त्यो कर गएर कहाँ चाहिँ विकास हुँदैछ, विकासको चाहिँ उसमा चाहिँ योजनामा लगाइँदैछ। जस्तै तपाईँको जन्मिँदाखेरि पनि पैसा चाहियो, मर्दा पनि पैसा चाहियो। यो मेरो चाहिँ यदि म वडामा चाहिँ तपाईँहरूले विजय गराउनु भयो भने मृत्यु दर्ता र जन्म दर्ताको कर मिना हुनुपर्छ। किनकि ऊ दुःखमा आफ्नो मान्छे मरिरहेछ, पैसा तिरेर ल यो मेरो मान्छे मर्यो, आइन्दादेखि यो उसमा चाहिँ नाम हटाइदिनु, पैसा चाहियो। जन्मिँदा पनि तपाईँको पैसा चाहियो। ल मेरो विचारमा चाहिँ विवाह गर्दा चाहिँ बरु 100 रुपियाँ लाग्छ भने 200 लिऊ, एउटा त्यहाँ त तपाईँको चाहिँ। अनि मृत्यु हुँदाखेरि पैसा 1000 रुपियाँ लाग्ने। मान्छेको चाहिँ नैसर्गिक अधिकार, मृत्यु हुने भनेको जन्म भनेको त नैसर्गिक अधिकार हो नि, त्यसमा पैसा लिने र पैसा त विकास हाले त विकासको चाहिँ उनीहरू कहाँ लाग्छ? यो मरे पैसा तिरे, यो पैसाको चाहिँ योजना चाहिँ यस्तो गरेका छौँ भन्नु पर्यो कि त कि मिना भनौँ। र टोलमा विकास त हुन्छ, विकास भएको छैन म भन्दिनँ। यो धराने जनता पैसा भेला हुन्छ केन्द्रमा, त्यही बजेट आउने तपाईँको चाहिँ नगरमा वडामा आउने हो। त्यही आफ्नो पैसा लिनुको लागि आफैले पैसा तिरेर जानुपर्छ। त्यो पनि धेरै।
हुन्छ त्यहाँ। अब तपाईँको त्यहाँ कमिसनको कुरा हुन्छ, यहाँ चाहिँ भ्रष्टाचारको कुरा हुन्छ, हरेक कुरा त्यहाँ छ। त्यस्तो वातावरणलाई चाहिँ मैले चाहिँ जिते भने त्यो वातावरणलाई हटाउनुपर्छ र यो धरान 15मा चाहिँ मैत्री समाज बनाउनु पर्ने आवश्यक देखिन्छ। मैत्री समाज कसरी चाहिँ बनाउनु? तपाईँको मैत्री समाज बन्नुको लागि धेरै कसरत पर्दैन। यहाँ मैत्री समाजलाई चाहिँ विघटन कसरी गरिएको छ, यहाँ टिएलओको चाहिँ टिएलओको टोल विकास समिति हो। टोल विकास समितिले चाहिँ के गर्छ जब चाहिँ बासिन्दाहरू उपभोक्ता प्रत्यक्ष चाहिँ तपाईँ वडामा चाहिँ सम्पर्क गराउने टिएलओको चाहिँ माध्यमबाट चाहिँ गराइन्छ। तपाईँको चाहिँ यहाँ चाहिँ के छ भन्नुहुन्छ भने टिएलओ ठिक छ, टिएलओ बनाउनु पर्छ। यहाँका चाहिँ पुग्नु नसक्ने चाहिँ जनसमुदायहरू चाहिँ तपाईँको वडामा चाहिँ प्रत्यक्ष टिएलओले चाहिँ पुर्याउनु उसको चाहिँ अधिकार हो, उसको काम हो। र चाहिँ गर्नुपर्ने कुरा विकासका योजना टिएलओ मार्फत जानुपर्छ, सिफारिस हुनुपर्छ, निवेदन हुनुपर्छ। तर त्यो चाहिँ के छ भन्नुहुन्छ भने दलका साथीहरूले, त्यहाँका चाहिँ जनप्रतिनिधिहरूले के गर्नुभएको छ भने टिएलओ गठन गर्दाखेरि आफ्नो पार्टीको मान्छे टिएलओमा त्यो पनि अध्यक्ष र सचिव छ कि छैनन्, यदि छैन भने त्यो टिएलओ बनेन, यदि छ भने त्यतिखेर अरूलाई पनि यताउति छरछिमेकलाई पनि चाहेन, आफ्नो समूहको आफ्नो पार्टीको चाहिँ त्यहाँ चाहिँ कार्यकर्ताहरू छ भने टिएलओ बनिहाल्यो। तपाईँको आफ्नो कार्यकर्ता छैन भने त्यो टिएलओ तपाईँको हामीले चाहिँ यो तपाईँको एभरेस्ट लाइनमा चाहिँ हामीले पाथिभरा लाइन, एभरेस्ट लाइन यो तिन चारवटा बाटो समेटेर चाहिँ तपाईँको टिएलओ बनाउँदाखेरि 15 दिन लाग्यो। ताकि किन भन्दाखेरि जनप्रतिनिधिका साथीहरू त्यहाँ अध्यक्ष र सचिव थिएन, त्यहाँ काङ्ग्रेसका साथी थिए, समाजवादीका साथी थिए, माओवादीका साथी थिए इत्यादि थिए, त्यही कारणले बनेन। 15 दिनपछि जबरजस्ती चाहिँ यदि टिएलओ बनाउने हो भने आऊ, नत्र यहाँ टिएलओ हामी आफैले बनाउँ भन्ने खालको चाहिँ एउटा बनाउनु त यो। तर 2 वर्षपछि त्यो टिएलओ विघटन गरेर तपाईँको चाहिँ एभरेस्ट लाइनको एउटा, पाथिभरा लाइनको चाहिँ एउटा, यो त तपस्तुरी मार्गको एउटा टोल ठिक छ, एउटा समुदायलाई चाहिँ समय एउटा चाहिँ होइन, तर त्यो टिएलओले के गर्छ भन्नुहुन्छ चाहिँ कार्यकर्ता भने टिएलओले विकास पाइहाल्यो, जनप्रतिनिधिको त्यहाँ चाहिँ आफ्नो चाहिँ कार्यकर्ता छैन भने विकास भयो, अवस्था त्यस्तो छ। मैले यहाँ देखिरहेको छु अहिले तल्लो पाथिभरा लाइनको चाहिँ एभरेस्ट लाइनको चाहिँ हाम्रो चाहिँ देव दाई छ, देव दाईले राम्रै गर्नुभएको छ। यहाँ चाहिँ मैले अहिले तत्काल चाहिँ बुझिरहेको छुइनँ। माथिल्लो लाइनको एकजना दाई हुनुहुन्छ, राम्रो छ, तर अहिले राम्रो छ भन्नुहुन्छ भने अहिले टिएलओले काम छैन, जहाँ कि जनप्रतिनिधिहरू तहस नहस छन्। अब कोही उम्मेदवार राख्नु भएको छ, त्यो चाहिँ त्यहाँ चाहिँ सम्हालिरहेको अहिले चाहिँ छैन, होइन छ। र यो जुन असहिष्णुता छ त्यसलाई मैत्रीपूर्ण र मैत्रीपूर्ण समाजले छ भन्नुहुन्छ भने एउटा टोल विकास समिति गठन गर्दाखेरि त्यहाँ पार्टी, धर्म विभिन्न तरिकाले एकजना सबै क्षेत्रबाट चाहिँ उपस्थित गराएर सबैको निष्पक्ष दायित्व हुनुपर्छ, अनि न विकासको राम्रो चाहिँ अवधारणाहरू ल्याउन सकिन्छ। अब तपाईँको चाहिँ अहिले टिएलओले के गरिराख्नु भएको छ, यहाँ चाहिँ तपाईँको विकास पनि त्यति अब पिच भइरहेको छ, ट्रेनहरू अब नाला बिजुली बत्ती चाहिँ अब समस्या नै हो, त्यो भइरहेको छ। तपाईँ हाम्रो एरियातिर चाहिँ टिएलओको चाहिँ त मात्र चाहिँ 2 वर्षको कार्यकाल हो, तर अहिले 5 वर्ष हुँदा पनि जनप्रतिनिधि हटेर जाँदाखेरि पनि टिएलओले अझै छोडेको छैन। किन त्यो चाहिँ तपाईँको टिएलओले के भनिरहेको छ भने गर्छ र त्यहाँको योजनाहरू प्रत्यक्ष उपभोक्ताको उपस्थितिमा चाहिँ काम गर्नुपर्छ भन्छ। तर त्यो होइन, टिएलओ नै ठेकदार छ, अध्यक्ष, अब हरेक कुरो वडा पुर्याउने काम हो। अनि त्यहाँदेखि तपाईँको उपभोक्तालाई चाहिँ जानकारी नगरिकन त्यो काम सम्पन्न भएको हुन्छ। म एउटा छोटो बगरकोटको पहिले त्यो पुलदेखि र मेरो घरदेखि अलिकति बिचमा ग्याप थियो, त्यो ग्यापमा त तपाईँको चाहिँ पिच भएको थिएन। मैले चाहिँ तपाईँको धेरै कोसिस गर्दा बल्ल पऱ्यो। अनि यहाँ एड्रेस लाइन चाहिँ त्यो रिपोर्टिङ गरेर चाहिँ पिच गर्दाखेरि त्यसैले चाहिँ पैसा दिनु, उसले चाहिँ के भनेको थियो भने मलाई 3 लाख दिनु, पुलसम्म म पिच गराइदिन्छु भन्नुभएको थियो। अनि यहाँ वडाबाट चाहिँ 5 लाख आएको थियो बजेट। ल हामीले 3 लाख मात्रै दिनु, उपभोक्ताले पनि उठाउनु परेन, तपाईँ पनि वडा अध्यक्ष मान्नु, वडाको बजेट कसले हुन्छ, मिसाउनु हुँदैन भन्ने हो। ल ठिक छ, 5 लाख, हामीले चाहिँ 2 लाख उठाउने, 2 लाख अब उठेन, त्यहाँ चाहिँ तपाईँको 1,80,000 जति उठ्यो, अब बाँकी 20 लाख उठाउन सकिएन। त्यो चाहिँ तपाईँको चाहिँ म उपभोक्ता समितिको संयोजक, त्यो हामीले ब्याङ्कमा खाता खोल्नु लगायो, खाता खोल्यो, 3,000 चाहिँ तपाईँको चाहिँ खर्च गरेर खाता त खोल्यो, पिच पनि सकियो, पिच पनि त्यो ब्याङ्कमा चाहिँ हाम्रो खाता पैसा आएन, उता उता मिलायो, उपभोक्ताले चाहिँ दिनु पठाएर। अनि त्यहाँको उपभोक्ताले चाहिँ खोइ त यहाँको चाहिँ आय व्यय खोइ त यहाँको चाहिँ फरफराक पनि भएन, सुनाएन। मैले चाहिँ त्यो कुरा राख्दाखेरि ए अस्ति नै सिद्धियो, हाम्रो अध्यक्षज्यूले भन्नुभयो अस्ति नै सिद्धियो, छोइदियो त्यो। त्यो कुरा चाहिँ मैले भने यहाँ बजेट कति लाग्यो, कहाँदेखि कति लाग्यो, के हो, अब त्यो हिसाब पनि दियो। त्यस्तो खालको विकास त हुन्छ, तर विकासमा भ्रष्टाचार पनि यो टिका हामीमा पनि छ, उपभोक्तामा पनि छ। त्यो चाहिँ हामी अब यो पाथिभरा लाइनको चाहिँ पिच बन्छ, यहाँको आय व्यय कति हो त्यो वास्ता हामीले पिच भयो भइहाल्यो, तर पिच चाहिँ कति दिनसम्म टिक्ने हो त्यो कुरो थाहा हुँदैन। कालो पत्रे भयो, हामीमा अलिकति त्यो लेखाजोखा गऱ्यो भने आखिर एक रुपियाँ गऱ्यो केन्द्रीकृत हुन्छ त्यो बजेट। त्यो बजेट केन्द्रबाट चाहिँ तपाईँको चाहिँ नगर वडा हुँदै चाहिँ हाम्रै पैसा हाम्रै ठाउँ लगानी हुन्छ। त्यो हामीले चाहिँ सरकारको पैसा सरकारले दिएको हो भन्ने खालको चाहिँ अब त्यो गर्दाखेरि अलिकति हामी, तर मेरो चाहिँ यदि मैले भने तपाईँहरूले जिताउनु भयो भने त्यसरी होइन, टिएलओ हुन्छ। टिएलओमा पनि सबै चाहिँ दलका, सबै जातिका, सबै चाहिँ तपाईँको चाहिँ संस्थाका चाहिँ प्रतिनिधित्व हुनुपर्छ। त्यो प्रतिनिधित्वले एउटा चाहिँ कमिटी बन्छ, त्यो कमिटीले नै विकासमा कहाँ कहाँ लगानी गर्नुपर्छ त्यो टिएलओ मार्फत, त्यो कमिटी मार्फत हुनुपर्छ। तपाईँको चाहिँ अहिले चाहिँ जनप्रतिनिधि, यहाँ चाहिँ तपाईँको चाहिँ इन्जिनियर, यहाँका चाहिँ उपभोक्ता, प्रत्यक्ष उसको कार्यकर्ताको उपभोक्ता, उनीहरू मिलेपछि सक्यो। हामीमा त्यो हुनु हुँदैन भन्ने छ। मैले चाहिँ नेतृत्व गरेकोमा त्यसरी हुनु हुँदैन भन्ने। तपाईँको यहाँ पाथिभरा लाइनमा आवश्यकता त केही पनि देख्दिनँ म। एउटा आवश्यकता भने पानी हो। पानी पनि तपाईँको चाहिँ 6-7 लाख लिटरले टोली तपाईँको चाहिँ तपाईँको धरानलाई चाहिँ धान्ने पानी, त्यो हिजो खाने पानी संस्थाले सञ्चालन गर्दा टाइम टु टाइम आउँथ्यो। अहिले चाहिँ तपाईँको चाहिँ यो डाँडामै चाहिँ 9 लाख लिटरको ट्याङ्की छ। यो धरान 15 र धरान 8लाई दिँदाखेरि पनि पानी पुग्दैन, पर्याप्त छैन। हामीले पैसा तिरेको र पनि छैन। यहाँ राजनीतिकरण भएको छ। राजनीतिक यहाँ तपाईँको चारकोसे झारीको वेलहरू सञ्चालनमा छैनन्, पुरा सञ्चालनमा छैन। त्यहाँ राजनीतिकरण भएको छ। त्यहाँ सुन्नुमा आएको भण्डारी तिलक राईको चाहिँ जुझाइले गर्दाखेरि वेलहरू चलेका छैन। चलाएको कारण जनता सामु को चाहिँ पानीको ओभान जनता सामु चाहिँ ल्याउनु पर्छ, त्यो ल्याउनु पर्छ। हामी जनप्रतिनिधि खासै जनप्रतिनिधि 15को चाहिँ तपाईँको चाहिँ दाता मात्रै 14,000 मतदाताले चाहिँ भोलि भोट त अवश्य चाहिँ भोट मैले दिए चाहिँ अब गर्नुपर्ने होइन, मैले भोट योसँग अब सँगसँगै चाहिँ मैले चाहिँ काम गर्नु भन्ने एउटा चाहिँ मानसिकता हामीले गर्नुपर्छ, ताकि तपाईँहरूको चाहिँ सदुपयोग हुन्छ। यदि तपाईँहरूले मलाई जिताएर पठाउनुहुन्छ, मलाई वास्ता गर्नुहुन्न भने भ्रष्टाचार त्यहीँदेखि सुरु हुन्छ। त्यसो भन्दै गर्दाखेरि भोट जित्ने यदि ठाउँ देश सहर गर्नु छ भने उपभोक्ता सबैले चाहिँ उपभोक्ता र जनप्रतिनिधि विकास गर्नुपर्छ। यो विकास कसैले पनि कहीँ पनि रोकिन्न। त्यसो भन्दै मैले चाहिँ अब तपाईँहरूसँग धेरै लामो कुरा गरेँ। वैशाख 30 गते निर्वाचन, स्थानीय निर्वाचन भइरहेको त्यो निर्वाचनद्वारा मैले वडाको चाहिँ प्रत्यक्ष अध्यक्ष पदमा दिएको छु र त्यो निर्वाचनमा तपाईँहरूले विभिन्न पनि मैले भनिसकेँ, विभिन्न पार्टी, संस्था, धर्म, लिङ्ग सबै चाहिँ क्षेत्रबाट मलाई सहयोगको अपेक्षा राखेको छु र मेरो जित भनेको तपाईँहरूको जित हुनेछ। तपाईँहरूले पनि जित्नुपर्छ। हिजो चाहिँ तपाईँको अरू दलले जित्यो तर जनताले जितेन, जनता हार्यो। जहिले तहिले चाहिँ तपाईँले जनता हारिराखेको अवस्था। यदि मसँग भोट माग्दा, तपाईँहरूको मत मागिरहँदा मलाई तपाईँहरूले जिताउनु भयो भने म पनि जितेँ, तपाईँको एक भोटले म जितेँ भने मैले पनि जितेको छु भन्ने खालको चाहिँ महसुस हुने गरी मेरो प्रतिनिधित्व हुनेछ। र आजको यस भेलाले सौहार्दपूर्ण रूपमा मेरो अब सक्ने नसक्ने कुराहरू तपाईँहरूले सुनाए। यदि मैले जितिहालेँ भने मैले अहिले मेरो प्रतिबद्धतामा लिएको छ र अहिले मैले बोलेको कुराहरूमा भोलि गए यदि पुर्याउन सकिनँ भने तपाईँहरूको चाहिँ सामुन्ने उभिएर माफी माग्नेछु। तपाईँहरूले जे सजाय दिनुहुन्छ म भोग्न तयार छु भन्दै।
यो टोलले यसो खदा लाएर उहाँहरूलाई सम्मानको यो सामान छ विजयको लागि है।
पर छ्यामा पनि हुनुहुन्छ, उहाँ पनि दिनु ल।
अनि दाइ यो तपाईँ लिनुहोस्, अनि यो पनि तपाईँ लिनुहोस्, आउनुहोस्, तपाईँले उहाँहरूलाई खदा लगाइदिनुहोस्। लु खदा लाएर उहाँहरूलाई हामी विजयको चाहिँ घोष शुभकामना यहीँबाट गर्नेछौँ। यो पाथिभरा लाजिपाट चाहिँ पानी नै पानी र झिलिमिली, अनि यो पिच चाहिँ चल्चली बनाइदिनु पर्यो हजुर।
एउटा सोलर मणि भाइले कुरा राखिहाल्नुभयो हाम्रो जुन आगामी।
हाम्रो उम्मेदवारले अघि मजाले क्वेसन गर्नुभएको छ नि।
ए ल छिटो खाइदिउँ।
होइन, छ हामीले अहिले नभने
तातो छ त चिसो त।
हामी भन्न दिन्न भन्छौँ।
ठिकै छ।
हुनु पर्यो, लिलिलिली हुनु पर्यो
मैले लिलिली भन्दा पनि यहाँ सिसी क्यामेराको मैले आवश्यक देखाएको छु। CC camera.
उहाँले जित्नुभयो भने हाम्रो टोलको त बाटोलाई पनि एकदम प्रचलन गर्नुपर्छ।
होइन, अब त्यो त जल्दो
एकदम मेन त्यो छ।
मलाई थाहा छैन, टोलवासीलाई थाहा छ भने
हेर्नु तपाईँले देखिरहनु भएको छ एकदम बाटो कस्तो छ भइरहेको छ बाटो,
एकदम शुभकामना, एकदम शुभकामना।
क्वेसनको प्रसाद
ए लो भाइ, तपाईँको कुरा राख्नुहोस्, आज च्याप्पै राख्ने कुरा।
अब सर्वप्रथम त यहाँ हाम्रा आगामी वैशाख उम्मेदवारी हाम्रा अध्यक्ष हरिकुमार राईज्यू, त्यसै गरी मणि राईज्यू, हाम्रो बहिनी र साथै अन्य हाम्रा उम्मेदवारज्यूहरू लगायत त्यहाँ उपस्थित रहनुभएको सम्पूर्ण हाम्रो न्यानो अभिवादन टक्राएँ। र मेरो चाहिँ भनाइ के भन्दाखेरि छोटकारीमा भन्न चाहेँ, अब हामीलाई अरू आवश्यकता भन्दा पनि एउटा टोलमा शान्ति सुरक्षाको एउटा अलिकति अनुभूति गराउनु पर्यो। जुन टोलमा गर्नुपर्ने विकासको लागि चाहिँ अलिकति अगाडि बढाइदिनु पर्यो। र साथै अब एउटा के भन्दाखेरि अलिकति हामीलाई एउटा सिसी क्यामेराको पनि अलिकति आवश्यकता देखिराखेको छु। किन भन्दाखेरि हाम्रो 15 नम्बर वडामा सायद त्यति छैन होला, बगरकोटतिर होला एक दुईवटा। र अर्को साथसाथै अब हाम्रो एउटा हाराभारा वातावरणको लागि अन्य वडाहरूमा चाहिँ नि अब कतिपय ठाउँमा गमलाहरू राखेर फुलहरू सजाएर राखेको पनि देखाएको छ। हाम्रो यो एरियालाई पनि कम्तीमा पनि यसो ठाउँ ठाउँमा चाहिँ दुई चारवटा गमलाहरू राखेर यसो सजाइदिनु भएदेखि अलिकति अलिक हाराभारा वातावरण बनाइदिनु भएदेखि अझ हामी चाहिँ नि आभारी भएर आगामी दिनहरूमा पनि यहाँहरूलाई चाहिँ निरन्तरता साथ सपोर्ट दिने थियो भन्ने मेरो यो भनाइहरूलाई चाहिँ यहाँ राख्दै यहाँहरू समक्ष आगामी दिनमा हुने यो जुन चुनावमा चाहिँ यहाँहरूलाई एकदम विजय प्राप्त होस् भन्ने अग्रिम शुभकामना व्यक्त गर्न चाहे। हवस् त, धन्यवाद।
भन्नुहोस् त।
हजुर, उहाँको अब मैले सुरुमा उहाँ दाइलाई नै भेटेर मैले एकदम म चाहिँ एकदम खुसी भएर नै मैले उहाँलाई त्यतिखेर नै कुरा राखिसकेको र हामीबाट चाहिँ एकदम अब यो जति पनि हाम्रो पनि कुरा यहाँहरूले बुझिदिनु पर्यो र यहाँहरूको समस्यालाई पनि हामी अवश्य बुझ्नेछौँ भन्ने मैले चाहिँ यहाँले प्रतिबद्धता जाहेर गरेर जुन उहाँले पनि हाम्रो प्रतिबद्धतालाई स्वीकार्नु पर्यो र उहाँहरूको प्रतिबद्धतालाई पनि हामीले चाहिँ बुझ्नु पर्यो।
केही प्रश्न हाम्रो केही राखेका छौँ
यो कुरोलाई चाहिँ मिलेर अगाडि बढ्नु पर्यो भन्ने चाहिँ मेरो भनाइ यही छ।
उपस्थित हुनुहुन्छ, त्यो कुरा तपाईँलाई जानकारी गराएँ मैले। अनि हाम्रा समकालीन मित्रहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ है। अब जुन खालको तपाईँहरूको प्रतिबद्धता आएको छ, हामी अवश्य महसुस गर्नेछौँ, यो टोलले महसुस गर्नेछ। किनभने अबको राजनीति र धरातलमा केही न केही सम्पूर्ण दिदीबहिनीदेखि लिएर दाजुभाइ तलदेखि माथिसम्मले केही राजनीतिका कुराहरू बुझ्ने चेष्टा राख्छ अहिलेको समयमा 21औँ शताब्दीमा। त्यसले गर्दा यी कुराहरूलाई हामी गहन तरिकाले मनन गर्नेछौँ। अनि आफ्नो मत, अब स्वतन्त्र मत, आफ्नो आफ्नो मौलिक अधिकार प्रयोग हुनेछ आचार संहिता बमोजिम। तपाईँहरू ढुक्क हुनुहोला, हाम्रो साथ सहयोग तपाईँहरूलाई 100% रहनेछ। ल, यो प्रतिबद्धता पनि हामी दिन चाहन्छौँ। छाता छाता
सबैले बुझिराखौँ, पानी पर्दा पनि घाम लाग्दा पनि चाहिने अब।
अनि आजको यो हाम्रो छोटो भेटघाट, यो यसो सानो भेटघाटलाई अब यही अन्त्य गरौँ होला है, यही अन्त्य गरिदिउँ
उम्मेदवारहरूको अरू ठाउँ पनि जानु छ।
र यतिमै अन्त्य भएको घोषणा पनि मैले गर्ने है ल।